ऊ माथि चाहिँ त्यो डाँडा हेभन डाँडा ऊ देखिँदै गरेको। अब हामी तिनजना चाहिँ जाँदैछौँ होइन।
अनि माथि चाहिँ के अरे झन्डा पार्क,
माथि त्यो ऊ काली के अरे कालपाण्डे होइन, कालपाण्डे चोक माथि झन्डा पार्क।
कालुपाडे झन्डा पार्क।
भाइ बहिनीहरू पनि के के गर्न थाले, कता कता गयो, मकै पनि छोडिराख्यो।
कस्तो मिठो है गुरु।
म चाहिँ अचार बनाउनु पऱ्यो, मिठो रहेछ कलिलो मकै है।
गुरु
हाम्रो खतरा बन्दैछ यहाँ, पाक्न आँटिसकेछ है।
क्या मिठो गुरु।
है दामी भएछ। आमामामामा
सबै
आमामा पो गर त।
केटी मान्छेले राम्रो माछा भाँडा, राम्रो माछा भाँडा। आज हामी सबैजना घुम्न आएको हेभेन डाँडा।
पानको पात माया तिमीलाई हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel Prakash Moktan vlog हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि नयाँ एपिसोडमा स्वागतम छ। आज फेरि हामी आइसकेको छौँ 4 घन्टाको लामो यात्रापछि। हामी स्वयम्भूबाट चाहिँ पैदल यात्रा सुरु गरेको होइन।
गर्दै हेभन डाँडा
हेभन डाँडा चाहिँ पहिले हामी स्विजरल्यान्ड पार्क चाहिँ 1 घन्टामा आइपुग्यौँ, अनि अहिले हामी 4 घन्टामा चाहिँ 3 घन्टामा स्विजरल्यान्ड पार्कमा आइपुग्यौँ भने 4 घन्टामा चाहिँ यस्तो रमाइलो ठाउँ हेभन डाँडामा आइपुगिसकेको छौँ। अब हामी लोकेसन चुज गर्दैछौँ। हामीलाई एकदम थकित र हामी भोकाएको अवस्था। सो अब अहिले चाहिँ आज चाहिँ हामी हाम्रो लाउरे भएको भाइ बहिनीहरू नेपाल आर्मीमा 18जना पास भइसकेको थियो। यसमा हामी आज 18जनामा हामी आज टोटल कति 14जना आएको छौँ होइन उषा?
गुरु मलाई देखाइदिनु न एकचोटि। अनि 8जना होइन 15जना, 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 15जना के अरे 8जना।
यहाँ आज चाहिँ 15जनामा कतिजना आएको छौँ हामी लाउरेहरू? 8जना लाउरे छ है, 8जना लाउरे आएको छौँ।
हो।
अब 10जना बाँकी नै छ।
अनि म चाहिँ लाउरिनी,
यता हाम्रो लाउरे बुने लाउरेनी भनौँ होइन।
लाउरिनी हो म चाहिँ।
अब जाँदैछौँ हामी तल।
हो गुरु।
अब गएर चाहिँ एकदम रमाइलो गर्छौँ चिलमा। अब आज चाहिँ खतरा अब मिठो मिठो खानेकुराहरू बनाएर खानेछौँ। भाइ बहिनीहरूलाई एक प्रकारको यो बिदाई जस्तै हो। बिदाई त अब पछि हुन्छ, फेयरवेल पार्टी। आज चाहिँ अब त्यो खुसीमा हामी भाइ बहिनीहरू लाउरे भएको खुसीमा अब आजको शनिबारको दिन यसलाई सदुपयोग गर्दै हामी चाहिँ एकदम रमाइलो गर्नेछौँ। सो तपाईँहरू पनि भिडियोलाई हेरेर इन्जोय गर्नुहोला, अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। जो जो नयाँ हुनुहुन्छ च्यानलमा, च्यानललाई सब्सक्राइब गर्नुहोला। पुरानो साथीहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला। ओके गाइज, अब जाँदैछौँ ओह्रालो। पहिले जान्छौँ हामी तल गएर दाउराहरू चिसो होला, अहिले पानी परिरहेको सिजन छ, चिसोमा दाउराहरू खोज्छौँ। अन्त अब पानी पऱ्यो भने फेरि एउटा पार्टी जस्तो छ मजाको जङ्गलभित्र, त्यो पार्टीमा बनाउँछौँ। पानी परेन भने जङ्गल बाहिरै बसेर चाहिँ हामी दामी खाना बनाएर चाहिँ खानेछौँ, इन्जोय गर्नेछौँ। आशा छ तपाईँहरूले भिडियोलाई मन पराइदिनुहुन्छ होला। धेरै भएको थियो हामी जङ्गल नआएको। So guys, enjoy the vlog.
सबजना आएन त कहाँ गयो?
Prabisha, गाउँघरै आएको जस्तो अनुभव होला है।
हजुर गुरु, भयो गुरु।
खोला बगिरहेको छ, धान पाकिरहेको है।
हजुर।
अनिल लाउरे भयो, अब भित्र जाँदैछौ, मन कटक्क खाँदै होला होइन।
हजुर हजुर
ल दामी ठाउँमा आएर बसिरहेको छ, धानबारी खतरा है।
हजुर, गाउँमा आएको फिल भइरहेको।
सन्तोष, कहिले हुने तिमी चाहिँ लाउरे?
हजुर, म अब पाला आउँदैछ, चाँडो चाँडो पाला आउँदैछ।
चाँडै आउँदैछ पनि।
यस
यस ल
एलिसा धन्यवाद तिमीलाई।
भिडियो मलाई
नआउनु है गाइसहरू, जुकाले मर्छ।
लेफ्ट साइडमा यस्तो मजाको सिटी देखिने ठाउँ होइन, सैलुङ डाँडा जस्तै ठाउँ है, वरिपरि टक्कै डाँडा। अनि हामी जाने चाहिँ यहाँ है, हेर भाइ बहिनीहरू, हामी त्यहाँ जान्छौँ हाम्रो लोकेसन जङ्गलभित्र। पानी परिहाल्यो भने त्यो पार्टी बनाएको छ, त्यो पार्टीभित्र पकाउने, होइन भने बाहिर। ठिक छ होइन ठाउँ? एकदमै राम्रो ठाउँ छ साथीहरू।
जोडीहरू सुत्दैछ भनेर।
भाइ बहिनीहरू थाकेर यहाँ बसेको अवस्था, 4 घन्टाको यात्रामा थाकेर पानी चाहिँ हाम्रो यति माग्यौँ, दुःख सुखले यहाँको अङ्कललाई एकदम कडक बिपी हाई हुनुहुँदो रहेछ, यति माग्यौँ। अब भाँडा धुने चाहिँ फेरि माग्नुपर्ने हुन्छ। ल लागौँ भाइ बहिनी हो।
साथीहरू हाम्रो भाँडा सानो भएर हामी यहाँ भाँडा माग्न आएको थियौँ होइन उषा?
हो गुरु, यो चाहिँ हो गुरु, यो चाहिँ मैले मकै कस्तो मनपर्छ पोलेर खानको लागि माथि आगो बालिरहेछ।
दाइ भाउजूले हामीलाई फ्रीमै दिनुभयो होइन।
दिनुभयो।
अब यहाँ दिदीकोबाट पानीको भाँडा अनि यतापट्टि दाईको घरबाट भाँडा चाहिँ भात पकाउने भाँडा लिएर हामी उकालो लाग्दैछौँ है साथीहरू।
मेरो फोटो चाहिँ
आमामा सन्तोषले अब गाग्री बोक्दैछ, लु जाउँ हिँड। गाग्री बोकेर नपोकाइ हिँड्नु है, ल नपोकाइ बोका है, ल हाम्रो बाल्टी बोक्ने काम।
सिपाहीहरू माथि
ल भाइ बहिनीहरूले यहाँ टक्कै बनाउनु थालिसकेछ होइन। हामी पानी लिएर आउँदा राम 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 राम। उषा पाकेछ है यो, रोस्ट गरेको है,
हजुर गुरु। खतरा हेर्नु न क्या मिठो, आमामा, खान मजा आउँछ होला गुरु, कस्तो मिठो,
दामी हुन्छ होला है।
खाने मन लागिसक्यो गुरु।
मुखमा थुकाइसक्यो मेरो त।
राम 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 राम।
खाइदिउँ गुरु एउटा, एउटा खाइदिउँ,
फटाउने हो, फटाइदेऊ न त ल,
एउटा खाइदिउँ।
खाइदेऊ खाइदेऊ।
खाऊ र खाऊ।
सुरु सुरु जेडामे
ठाट कसै खाना आएन यार।
क्या मिठो गुरु।
है, दामी भएछ। आमा फेरि खाऊ।
सक्छ सबै।
आमा पो गर त। ल ठिक छ। अनिल आमा फिल्ला त ठुलो लिएको रहेछ, फेरि खाने हो?
हजुर हो गुरु, खडाइदिउँ कता र?
ल ठटाउ न त। जताबाट ठटाउने।
आमामा क्या मिठो, कस्तो मिठो है।
खाइसक्यो, म त लगेर गएँ।
ल सन्तोष। आमा
देऊ त फेरि वान बाइट हानिदिउँ। धेरै स्वादिष्ट छ हाम्रो यो के के डाँडा अरे, हेभन डाँडाको, हेभन डाँडामा आएर यस्तो स्वादिष्ट चिकन खानु भनेको भाग्यमा देखेर आउनु पर्ने हो।
हेभन डाँडामा। ल साथीहरू यो चाहिँ एकदम हाम्रो रोस्ट खतरा बन्दैछ यहाँ, पाक्न आँटिसकेछ है। बबाल कलरफुल क्या, आमामा हेर्दै खतरा। भात पाक्न आँट्यो एलिसा
पाकिसक्यो अब।
है। आमामा ल ल अब अर्को पनि एक भाँडा बनाउने होला होइन,
हजुर
हाम्रो एलिसाले बनाइहाल्छ नि, यस्तो मेहनती छ ऊ, उसको हातमा जादु छ कि गुरु, धेरै मिठो बनाउँछ उसले खानेकुराहरू।
जनसङ्ख्या धेरै छ।
के हो यो? अनि उ
यो कति दुई लट हो कि तेस्रो लट हो? यो तेस्रो लट।
त्यस्तो ल
ती तिनवटा पकाउँदैछ, दुई दुईवटा। आमामा है।
क्या दामी छ गुरु।
ल लगाइदेऊ अर्को ठुलो। ल लौरे लौरिनेहरूले आफैले पकाउँदैछ यो।
रोटी पकाएर खानु पऱ्यो नि आफै।
सिक्नु पऱ्यो नि होइन। दामी है, बबाल मोलेछ, मोल्नु पनि यिनीहरूले।
बोल्ने मान्छे को हो? म हो।
तिमीले मोलेको?
हजुर
गुड,
हो, मसला हाल्ने मान्छे मैले हो मोलेको सबै यही हातले।
मसला हाल्ने गुरु, मसला हाल्ने त, मसला हाल्ने म हो नि त नि, मेन त कुक त मसला हाल्ने पो हुन्छ त।
ठिक ठिक। अनिल के बनाउँदैछ?
हजुर गुरु, यो लसुन र खुर्सानी गुरु।
रविसा के छ हातमा?
खुर्सानी गुरु, डल्ले खुर्सानी।
डल्ले खोर्सानी पोल है।
हजुर,
आमामामा यो अचारको लागि हो।
अचार मासुको लागि, सब्जीको लागि सक्छौँ गुरु।
ल खाइसक्छौँ होला हामीले, सक्छौँ है।
हजुर,
पिरो कति खान्छौ तिमी?
ठिकै।
ठिकैको। ल ल मजाले धो यसलाई।
हस् गुरु।
सलिन र उषाले चाहिँ के गर्दैछ यता?
धनियाँ धोएको नि गुरु, मासुमा हाल्नको लागि उहाँ रोस्ट।
एउटाले पानी हाल्ने, एउटाले पखाल्ने होइन,
यो उको लागि हो,
मासुको लागि गुरु।
राम्रोसँग ल।
मासु र च्याउको लागि।
हो गुरु, यता हाल त।
कति धेरै रहेछ नि त त्यो फोहोर हेर, फोहोर पनि रहेछ रे धेरै।
कस्तो राम्रो धनियाँ रहेछ हेर न। ल सलिन एकदम मिठो बनाएर खाएर जाने है पल्टन जाँदाखेरि, एकदम बबाल, कहिल्यै नबिर्सिने खालको। फेरि नि अर्कोचोटि आउँदा नि यस्तै बनाएर खानुपर्छ गुरुहरूसँग। ल छुट्टीमा पनि गुरुलाई भेट्न आउने।
छुट्टीमा पनि होइन, अर्को छुट्टीमा फेरि गुरुलाई सम्झेर। ल पानी पनि सक्यो हो।
ल सक्यो, धोइसक्यो गुरु।
ल ल
कति राम्रो धनियाँ गुरु, कति हरियो हेर्नु न गुरु, गाउँमा हुने जस्तै।
है, अर्ग्यानिक देखिँदैछ है, दामी हो।
हो गुरु, मान्छे राम्रो हो नि।
मान्छे राम्रो, धनियाँ राम्रो।
हो गुरु।
यस्तै
दामी छ,
सर्लक्क।
दामी है यो टमाटरहरू।
त्यही त कस्तो रातो मजाको रहेछ क्या। यो हरियो मकै पनि लिएर अब हाम्रो व्यवस्था हुन्छ यहाँ। कलिलो मकै अब खानुपर्छ।
सृजा, यो चाहिँ आज चाहिँ मासुको लागि नि, आज चाहिँ मसरुम है।
हस्।
कति मान्छे आएछ है।
दामी पाक्नु आँटेछ है मकै पनि।
गुरु यहाँ पाक्नु
मासु पाक्दैछ यहाँ फेरि। साथीहरू आज चाहिँ हामी पानी पर्छ भनेर यो एकदम दामी यो सेड बनाइदिएको छ घर होइन, सानो।
अन्त नि बस।
भाइ बहिनीहरू पनि के के गर्न थाले, कता कता गयो, मकै पनि छोडिराख्यो।
कस्तो मिठो आयो गुरु।
म चाहिँ अचार बनाउनु पऱ्यो। मिठो रहेछ कलिलो मकै है।
गुरु अनि उयो गरिदियो। ज्वाइँ दामी। भने यो मोलेर गरे भए हुन्थ्यो है, हल्का त्यस्तो राखेर। यदि त
होइन राम्रो हुन्न, भरे लाउने हो क्या र यसलाई रोस्ट गरेर।
यता तराई यता पहाड।
एलिसा लु आफ्नो भाषामा भन त, म मसरुम पकाउँदैछु भनेर।
म एकदम मिठो स्याउ बनाइत परे सबैजनाकै लागि।
3 2 1 go। ल दामी।
खाइदियो केटाहरू।
ल आजको पार्टी लाउरे भएको पार्टी है यो चाहिँ सबैजना नेपाल आर्मी भएकोमा हाम्रो साथीहरूकोमा।
खाऊ देखाउ भिडियो।
हाम्रो पाला आएन है।
ल ल ल ठटाउ ठटाउ,
मसरुम यस्तो बाबा छ।
ल ल ल ठटाउ।
मसरुम मलाई छैन।
आमामा कत्रो कत्रो हो।
नाइ के
ल भाइ ठटाउ।
मलाई हाल्दैन नि
आमा ल ठटाउ सन्तोष।
धन्यवाद।
ओ माइला ग,
मलाई गुरु
ओए कति एक एक केजीको छ क्या हौ साँप्रा।
यो गुरु
यता हाम्रो साम्बा, त्यो हाम्रो साम्बालाई हेर साम्बा।
ल म दुई हातले
आमा ल दुई हातले। आजको हाम्रो मेन सेप नै हो,
किचन के अरे कुक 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 अनि यिनी पनि
सेप हो सेप। उषा फेरि खाइदेऊ। राम राम। एलिसा
यी पनि मेन कुकै हो।
ल
कसो
ल ठटाउ ठटाउ।
खाऊ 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 खाऊ।
मुखमै अड्डिने गुरु मसरुम त मिठो छ।
ल म दिन्छु तिमीलाई फेरि अझै।
मसरुम पाएन भने हालिदिउँ म
को यो मसरुम खावाली
कति मिठो भइरहेछ। त्यहाँ गएर रुनुपर्छ, यहाँ बसेर हाँसेर खाऊ।
हो?
ल त्यहाँ गएर रुनुपर्छ, यहाँ बसेर हाँसेर खाऊ।
हस् हस्, अब लजाउनु पर्दैन, लाउरे भइसक्यो तिमी।
बेलामा
हामी लाउरे लाउरेको भोज।
हो हेर्दै लाउरे जस्तो।
शक्ति भाइ खतरा है।
सर
एउटा भिडियोमा हामीले फनको लागि हामीले त्यत्तिकै यो रमाइलो गरेको थियौँ होइन।
सर
शक्ति भाइलाई पुरा गाली गर्ने थियो, हेरिहाल्नु लाउरे भइसक्यो हाम्रो शक्ति भाइ।
लाउरेलाई गाली गर्न अलाउड छैन।
ए सक्दैन नि फेरि कसैले, देखिस् होइन।
लाउरे भने लाउरे हो।
ल
थोरै खाऊ थोरै के यति
हाम्रो अनिल भाइ,
हजुर गुरु,
अनिल भाइको दिदी आज पल्टन गइसक्यो, माइली दिदी पनि लाउरे, कान्छो भाइ पनि लाउरे होइन।
सबजना लाउरे गुरु।
अनि अब लाउरे सबै लाउरे साथीहरूसँग बसेर खाँदा कस्तो लाग्दैछ
खानै खान्छ आँखा त म खान्छु।
बाबालाई? अब यहाँ सृजा हुनेवाला लाउरे।
बाटामा खाऊँ।
मन्जिता के छ तिम्रो हालखबर?
हजुर एकदम ठिक छ तर डेन्जर टाउको दुख्यो।
अप्ठ्यारो भएर उसले त यता पो बिसाएको छ त भाँडाहरू।
वा बाटामै खाएछ त उल्टा।
यो खाऊ लु।
यहाँ हाम्रो भाइ चाहिँ अनिलको भाइ होइन।
अहिले मेरो अगाडि म त्रिशुलीको पानी खान्छु ल।
ल ल
लाउरेको भाइ भन्नु नि गुरु, अब
सन्तोष,
हुन्छ तेरो त्रिशुली पानी।
एकदम बेस्ट छ।
ओमा,
गुरु
हाम्रो भाइरल बुने ओमा, ओमा भाइरल बुने चिनपले चिनप तिनजना केटाहरूलाई चाहिँ ठाउँको ठाउँ चिनपमा जितिदिएको होइन।
गले
ल यता खोइ त्रिशुलीको पानी खाने बुने
त्रिशुलीको पानी
खाइसके।
खाइसक्यो।
खै खाइदियो नि त।
यता हाम्रो भाइ
नदेऊ त्यसलाई अब।
त्रिशुलीको पानी खाने बुनेको नाम त के पो थियो?
सलिन
सलिन। अन्त भाइको नाम के थियो?
आशिष।
आशिष भाइ। सलिन, आशिष यता हाम्रो उषा भइहाल्यो।
मैले खाएन।
यो हाम्रो नयाँ बुने अब भिडियोमा आउँदिन आउँदिन भनेको के अरे उसको नाम?
नखाऊ
यशोदा।
मात्रै खाऊ।
हाम्रो यो बुने टक्कै एलिसा
मेन कुक
मेन घरको एकदम लक्षणको बुहारी हुनेवाला चाहिँ उयो छ अब।
गुरु लक्षणको छोरा चाहिँ यता।
लक्षणको छोरा ऊ। आज दुईजनाले खाना बनाएको मिठो
हिँड्नै सक्दैन
होइन?
नदेऊ भाइ, उसले अघि नै खाएको। जय गोर्खाली भन्ने चिच्याउन कस्तो पागल रहेछ नि यार, खाना गराउन आयो गोर्खाली भने चिच्याउन।
यो चाहिँ गोर्खा बियर हो है, यो Gorkha beer.
Gorkha beer and Gorkhali.
कोदोको कि मकैको यो?
चामलको।
चामलको।
एकदम pure Mountain Dew and this is a local कुखुराको मासु।
And this is the roast, one of the most tasty roast in this world.
ल आँखा आँखा त पुरै झ्याप भएछ।
कोही खान मन छ भने आओ। हामी यस्तो त हो नि गुरु।
म पण्डितको चाहिँ यहाँ छ खाना होइन, मासु खान्न म। म र एकजना बुने रहेछ। बुनेको नाम के अरे? यशोदा र म चाहिँ रहेछौँ भेजिटेरियन। अब सुरु हुन्छ यहाँ अचारबाट, मसरुम सहित अब चट्टै जाओस् है त एकदम। ल साथीहरू, मेरो पनि बाइट है, फर्स्ट बाइट।
आम्मा दामी, ओपी, टेस्टी।
मलाई सबैले थारू भन्छ यहाँ।
राम्रोसँग बसेर खानु न। खाने राम्रोसँग बसेर
म बस्न सक्दैन, यसरी बस्न सक्दैन, बानी छैन क्या।
खाने चिन्ह भयो कि सिधा।
के हो नखाने मान्छेहरूको जिब्रो लग्छ।
मिठो बनाएछ मैले है, मिठो भएको छ नि।
उहाँ क्या, उहाँ अनिललाई दिन्छु यार, सुनिरहेको छु।
अब के भयो त्यसलाई?
थोरै त सबै।
छ्याङ टिका टिका खाऊ है ढल्ला।
होइन ल, गोलेलाई देऊ।
मलाई बिर्स्या हो।
दामी मिठो बनाएको छ भाइ बहिनीले। मसरुम चाहिँ मैले बनाएको साथीहरू।
यो खाऊ न, यो खाऊ त, यो चप्पै हालेर, यो चप्पै हालेर।
एक बाइट, वान बाइट सबैले खाएर।
थोरै यति यति खान्छ, म धेरै खान्न।
दामी।
मुखभरि लाएर खान्छ मलाई लाग्छ।
अब भित्र गएर त अब सरकारी नेपाल सरकारको दाल भात मासु खाने हो होइन, यहाँ चाहिँ साथीभाइहरूसँग। ल छोरी चेली हो, लाउरे हुने छोरी चेलीले भात पकाउनु पर्दैन, खुसीको खबर, भाँडा माझ्नु पर्दैन तिमीहरूले।
गुरु त्रिशुलीको पानी यता।
हजुर, ल आउँदैछ है म। हाम्रो शक्ति भाइ, विजय भाइ, अनिल,
कराउँछ भने दामी मजा आउँछ।
सृजा,
लास्टमा हाम्रो नामै आउँदैन।
मोटी बुने
मलाई पक्रियो न।
यता ह्यान्डसम भाइ, श्रेष्ठ, सन्तोष, ओमा, गोले, यता हाम्रो त्रिशुलीको आमामा, यो चाहिँ लोकल है फेरि साथी हो, चामलको छ्याङ, छ्याङ भन्छ हाम्रो तामाङ भाषामा चाहिँ, तामाङ भाषामा छ्याङ भन्छ यसलाई होइन। गोर्खा बियर भन्छ फेरि लाउरे भाषामा। अनि गोर्खा पल्टनमा चाहिँ गोर्खा बियर भन्छ है यसलाई साथीहरू है। हाम्रो भाइ बहिनीहरू सबै नेपाल आर्मीमा अब सिलेक्ट भएको भाइ बहिनी हाम्रो यता बुने चाहिँ, हाम्रो बुने चाहिँ कोसिस गर्दैछ यता।
त्यसलाई पठाउन नि बेर लाउन नि त।
हेर न हेर, खाऊ न एलिसा, कस्तो राम्रो छ गुरु।
बुहारी बनाउनु लायकको छ।
यता यहाँ छोरा पनि त्यस्तै छ।
ऊ त छोरा बनाउनु लायकको छ।
मेरो लागि बुहारी
साम्बाको लागि, साम्बा त अनि केडी हो नि त, हो त खतरा केडी।
बटन खोलेर आएको त कति आनन्द
हाम्रो त हाँसै मिठो के।
लाउरेहरूको त हाँसै मिठो, बोलीचाली मिठो, स्वभावै मिठो, खाने खुवाइ नै मिठो, सबै कुरा मिठो, दामी।
ल साथीहरू, आज एकदम रमाइलो गर्दैछौँ हामी। छुटेको भाइ बहिनीहरूलाई पनि धेरै मिस गरिरहेछौँ। अम्लाले छेलेको त छैन।
छैन।
अनि हामी 18 जना सेलेक्ट भएको थियौँ योचोटिकोमा। 3 महिना अगाडि 4 जना भएको थियो भने भर्खरै 2-3 दिन अगाडि 14 जना गर्दाखेरि 18 जना भाइ बहिनी नेपाल आर्मीमा पास हुन सफल हुनुभएको थियो। त्यही खुसियालीमा चाहिँ हामी आज अब शनिबार हेभन डाँडामा आएर जङ्गलमा आएर मनोरञ्जन गर्दैछौँ होइन, मिठो मिठो खाना खाँदैछौँ। सो अब फेरि अब पास नहुने भाइ बहिनीहरूलाई पनि राम्रो मेहनत गर्नु, हतोत्साहित नहुनु होइन। एकचोटि फेल हुँदैमा तपाईँहरू निराश नहुनु। यहाँ कतिचोटि फेल भएर पास हुने भाइ बहिनीहरू पनि छ। सो रमाइलो गर्ने हो, मजाले मेहनत गर्ने हो, अन्त यसरी नै खुसी मनाउनु। फेरि भेट्नुपर्छ जङ्गलमा खाना खाँदै होइन। अब फेरि हामी हाम्रो फेयरवेल पार्टी त आउँछ नै फेरि पछि, अहिले चाहिँ हामी इन्जोय गर्दैछौँ। ल ल ल ल ल गो।
ल हे केटी मान्छेले राम्रो माछा भाँडा, राम्रो माछा भाँडा, आज हामी सबैजना घुम्न आएको हेभेन डाँडा।
पानको पात माया तिमीलाई
दिनको रात मर्स्याङ्दी।
मर्स्याङ्दी सल ल ल। अर्को पाला आयो।
ल
देऊ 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 देऊ।
ल खोइ त केटाहरूको
ल।
मागिलाको यो गाग्री सेतो, यो गाग्री सेतो, रेग्मीले गिर गएको खोइ के मिलो, माया पानको पात।
सेतो।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल ल।
मेरो आयो है, मेरो आयो है।
आयो आयो आयो।
दाइले राम्रो भलिबल खेलेन, भलिबल खेलेन, तिमीले दिएको दोहोरी मिलेन, माया पानको
आउँदैन मामा त पनि।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल ल। आयो आयो विजय आयो विजय।
गुरु मेरो आएन अहिले, उता उता पास, उता गुरु, उता उता छ, उता भेना उता।
दियो दियो। देऊ न विजय दियो।
हे अपराधीलाई दिन्छ सजाए, दिन्छ सजाए, केही पनि आउँदैन यो विजय। माया पानको
कडा आयो त विजय। देऊ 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 देऊ। रिप्लाई हान्यो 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 हान्यो।
गुरुको लागि
ए मलाई अब रिप्लाई आएन, रिप्लाई आएन, कति बल्या 1.5 फुटी पछि।
मिलेन मिलेन मिलेन, मजा आएन।
मेरो आयो है। ए भुत्ते सिसियोले कपडा सिएन, कपडा सिएन, तैँले दिएको ऱ्याप र
रिप्लाई
मिलेन,
मिलेन मिलेन, तेरो पनि मिलेन।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको मर्स्याङ्दी सल।
माया तिमीलाई सम्झन्छु रात मर्स्याङ्दी सल।
काठको डस्टर, काठको डस्टर, कुर्ची नभई बस्दैनन् मास्टर।
मास्टर।
ल ल ल
ए राम्रो लाग्छ हामीलाई प्लास्टर, हामीलाई प्लास्टर, हामीलाई बाल छैन कुनै पनि मास्टर।
घरमुनि रोपेको टुनी, रोपेको टुनी, धेर नकरा फ्यालिदिन्छु डिल।
माया तिमीलाई सम्झन्छु दिनको मर्स्याङ्दी सल।
ल ल ल ल, दियो दियो ल दियो।
ए छानामाथि कालो कोट, छानामाथि कालो कोट, हाम्रो गुरुले झिक्नु भयो 1000को नोट।
ए
कराई मुनि रोपेको अदुवा, रोपेको अदुवा, को त्यहाँ बसी कराउने पदुवा। माया तिमीलाई सम्झिन्छु नि।
ए छानामाथि आयो ठुलो खजुर, आयो ठुलो खजुर, तिमी धेरै नकराउ ए सबैभन्दा ठुलो लुजर। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलोलो।
ल यस्तै छ है साथीहरू हाम्रो रमाइलो होइन।
एकदम
मजाबाट सुरु, मजाबाट सुरु, मजाबाट सुरु, मजाबाट सुरु।
खतरा हुँदैछ। हजुर कताबाट यता फेरि सुरु हुन आँटेको हो?
के मजा?
तल लुजर भन्नु छ भने सुरु।
लुजर भनिसकेको छ नि त यता, फेरि के हो?
हान्यो हान्यो हान्यो।
ए घरैमाथि रोपेको गाजर, रोपेको गाजर, गीत नमिली आएन जागर। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
हे मेरो साथी घरमा छ अनिल, घरमा छ अनिल, लेबल मिलेन साइड जाऊ ए सन। के अरे तिमीलाई?
अनि ल।
अनिल माया तिमीलाई
ओइ भाइ,
रात मर्स्याङ्दी सललो।
दुईजना चाहिँ मजाले भाँडा मस्काउँदैछ यिनीहरू संस्कारी नानीहरू। बिचरा एक्लै पर्यो त आज त तिमी।
जहिले एक्लै त हो नि।
मैले सघाउँथेँ अरू बेला त।
लास्ट डरे हेर्नु न।
हो।
यस्तो डरे के यी त्यत्रो मस्काउँदा।
म जति बोले नि मनको छु सच्चा, मनको छु सच्चा, धेरै नबोल भेट्ला ए बच्चा। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सललो।
धान काट्नलाई हँसिया कच्चा, हँसिया कच्चा, भेट्ला सहिले ए बच्चा ए बच्चा। माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल। आयो।
के भन्ने कुरो?
अब लौरे भएर जाँदैछौ, के भन्न चाहन्छौ भाइ बहिनीहरूलाई, के हौसला दिन चाहन्छौ?
ए नमस्ते। अनि माया चाहिँ लाउरे भइसक्यो, अनि अरू पनि लाउरे होस् भन्ने मेरो चाहना। अझ मभन्दा पनि धेरै राम्रो हुन् अनि सबैमा के अरे राम्रो प्रगति उन्नति हुँदै जाओस्।
हतोत्साहित नहुनु फेल हुने साथीहरू होइन, मेहनत गर्नु।
एकचोटि फेल भयो, असफल भयो भन्दैमा हार नखानु, फेरि पनि ट्राई गर्नु। म पनि दुईचोटिमा भए हो, त्यति नै हो मेरो। मेरो एलिसा पनि लाउरे बनोस् छिटै, यही छ मेरो इच्छा।
ल बुने हामी चाहिँ भाँडा मस्काएर बुझाउनुको लागि आएको थियौँ। ऊ माथि चाहिँ त्यो डाँडा हेभन डाँडा ऊ देखिँदै गरेको साथीहरू हामीलाई त्यहाँ पर्खिरहेको छ। अब हामी तिनजना चाहिँ जाँदैछौँ होइन।
अनि माथि चाहिँ के अरे झन्डा पार्क,
माथि त्यो ऊ काली के अरे कालुपाण्डे होइन, कालुपाण्डे चोक माथि झन्डापार जाउँ जाउँ होइन।
कालुपाडे झन्डा पार्क। हरिमगर पनि रहेछ।
यही त खाएको अघि हामीले। ल ओके साथीहरू, अब चाहिँ हामी फर्किँदैछौँ घरतिर। खानपिन भयो, रमाइलो भयो, डान्स सान्स भयो होइन। अब हाम्रो लाउरे भाइ बहिनीहरू पछाडि छ, म यहाँ तोरी लाउरे म यहाँ अगाडि छु होइन। ल भाइ बहिनीहरू, अब तपाईँहरू पल्टनभित्र जाँदै हुनुहुन्छ, चाँडैभित्र पस्दै हुनुहुन्छ होइन।
हजुर गुरु दसैँपछि हो।
कसैलाई केही भन्नु छ?
छैन गुरु।
ल ल बनिताले केही भन्छु भन्दैछ, बिचमा आऊ त बनिता यता। ल सबैले सुनिदिने ल, के भन्ने रहेछ बनी ल।
ल सर्वप्रथम त भिडियो हेर्ने सम्पूर्णमा नमस्कार, अनि त्यसपछि हाम्रो टिम लाउरेको तर्फबाट सम्पूर्ण नमस्कार। अनि आजसम्म जति पनि माया दिनुभयो त्यसको लागि thank you so much. अनि हाम्रो गुरुलाई पनि यसरी नै कन्टिन्यू माया दिनु होला, अनि यसरी नै साथ सपोर्ट दिनु होला। तपाईँको साथ सपोर्टले गर्दा नै हाम्रो गुरुले चाहिँ जुन भन्ने गुरुको लक्ष्य छ त्यहाँसम्म पुग्न सफल हुनुहुन्छ होइन। अनि आज चाहिँ हामी हेभेन डाँडा घुम्न आएको, अनि त्यसपछि घुम्यौँ, सबैजना लाउरेहरू मिलेर घुम्न आयौँ। अनि म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, अनि हाम्रो गुरु जुन हुनुहुन्छ उहाँले चाहिँ अनि हामीलाई होइन आफ्नो लक्ष्यसम्म पुग्नको लागि चाहिँ एकदमै धेरै साथ सपोर्ट दिनुभएको छ होइन। यदि उहाँको साथ सपोर्ट नभएको भए हामी आफ्नो लक्ष्यमा पुग्नको लागि चाहिँ सफल हुन सक्थेनौँ होला। उहाँको साथ सपोर्ट प्लस हौसलाले गर्दाखेरि चाहिँ आज हामी लाउरे भएको छौँ। जय लाउरे टिम एन्ड जय गुरु, जय नेपाल।
बोल्यो है, बोल्यो अब।
बाबा ल खतरा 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 खतरा। ल ओके, ल ल ल बनिता बुनेले भनिहाल्यो, thank you very much Banita Bune. यो सबै तपाईँहरूले मलाई विश्वास गरेर अगाडि बढेको लक्ष्य हो होइन।
गुरु क्यामेरा
मलाई विश्वास गरेर तपाईँहरूको मेहनत, तपाईँहरूको इमान्दारिता, तपाईँहरूको लगनशीलता होइन, त्यो तपाईँहरूको एकदम कडा परिश्रमले गर्दा यो रिजल्ट राम्रो भएको हो होइन। मैले गरेको भनेको केही होइन, मात्र सपोर्ट होइन, हौसला मात्रै दिएको हो होइन।
त्यही सपोर्टले हाम्रो लागि धेरै हो गुरु।
ल फेरि अब यसरी नै हामी अर्को भ्लगमा भेट्नेछौँ। तबसम्मको लागि म लगायत सबैजना भाइ बहिनीहरूलाई बिदा दिनु होला।
जय गोर्खाली। 3 महिनाको छुट्टीमा फेरि आउनुपर्छ ल।
ल अनि कोही नयाँ हुनुहुन्छ भने च्यानलमा, कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। ओके गाइज, बाई बाई, Jai Gorkha, love you all.
हस् त, धन्यवाद। जय गोर्खाली।